मान्छे जन्मिन्छ र मर्छ, तर आफ्नो लागि मात्र काम गरेर होइन। यो बाँचुन्जेलको समयमा केही कुराहरू, केही कामहरू आफ्नो छिमेकीको लागि, केही कुराहरू आफ्नो समाजको लागि, नजिकमा रहेका साथीहरूको लागि, सकेसम्म चिनेका साथीहरू, अझ सकिन्छ भने नचिनेका सम्पूर्ण साथीहरूको लागि पनि एक थोपा सास रहनेसम्म पनि यदि हामीले गर्दा हुन्छ भने सामाजिक काम गर्नुपर्छ भन्ने उद्देश्य लिएको थिएँ, लिएको छु र लिनेछु। मेरो आदरणीय भगवान आमा, नम्बर 1 को भगवान आमा, दोस्रोमा बुबा र तेस्रोमा श्री महादेवले जन्माउनु भएको म अष्टबहादुर श्रेष्ठ, तपाईँहरूको छोरा, तपाईँहरूको भाइ, तपाईँहरूको भतिज, तपाईँहरूको दाई, आत्मीय भावनात्मक गहिरो सम्बन्ध राख्ने साथी अष्टबहादुर श्रेष्ठ, युनियन लाईफ इन्स्योरेन्स कम्पनीका प्रमुख अतिथि आदरणीय सिओ साहब मनोज कुमार लालकर्णीज्यू, विशेष अतिथि माधव शर्मा डिजेएम साहब, हरिप्रसाद ढुङ्गाना AGM sir, Chandraprasad Bhattarai DPS sir, Madan Sapkota BM Banepa शाखा, भीमसिंह प्रधान बिएम खालीचौर शाखा, दामोदर गौतम बिमा रत्न MDRT sir, Suman Bhujel star एजेन्सी manager मलाई पुस गर्नुहुने MDRT sir, Niranjan अधिकारी जसले बिमा क्षेत्रमा लाग्नको लागि घच्यारेको मात्र होइन, तानेको मात्र होइन, धेरै काम गरेको उहाँले। उहाँ त्यसै गरी लक्ष्मण भट्टराई एजेन्सी मेनेजर MDRT sir, Vikram Khadka branch manager Panauti sir, Panauti. त्यसै गरी दुलालेश्वर वातावरण समाजसेवा क्लबका संस्थापक अध्यक्ष एवं दोलखा उद्योग वाणिज्य सङ्घका अध्यक्ष, दोलखामा अवस्थित आर्थिक क्रान्ति गर्ने विभिन्न सहकारी सङ्घ संस्थाका अध्यक्ष, आदरणीय अध्यक्ष दाजुहरू, त्यसै गरी दुलालेश्वर म आबद्ध रहेको दुलालेश्वर वातावरण क्लबका सम्पूर्ण पदाधिकारी, उपसमितिका साथीहरू, त्यसै गरी सल्लाहकार साथी, स्कुल अनि बोर्डिङ स्कुलका प्राचार्य प्रिन्सिपल सरहरू, त्यसै गरी यो युनियन लाईफ इन्स्योरेन्स कम्पनीसँग आबद्ध हुने नयाँ साथी जुन हामी एउटा सहयात्री भएर हिँडिरहेका छौँ, उहाँ सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै म थोरै थोरै यो बिमाको क्षेत्रमा बोल्न चाहन्छु। मैले बारम्बार भन्दै के आइरहेको छु भने हामी माइक समाउँछौँ, बोल्छौँ, फोटो पनि खिच्छौँ, अनि यहाँ भिडियो खिच्दाखेरि निकै गौरवान्वित महसुस पनि भइरहेको छ। अनि एउटै मात्र कुरा के भन्न चाहन्छु भने हामीले बोलेका कुराहरू पुरा हुनुपर्छ। माइक त धेरैले पाउँछन्, नेता धेरै हुन्छन्, अभिनेता बन्नु सक्नु पर्यो, वास्तविक नेता हुन सक्नु पर्यो, वास्तविक समाजसेवी हुन सक्नु पर्यो, वास्तविक परिवर्तन र क्रान्तिकारी हुनु पर्यो। अनि पो हामी जिएको, हामी बाँचेको त्यसको महत्त्व हुन्छ, यथार्थ हुन्छ। हामी सङ्घ संस्थामा छौँ, विभिन्न सहकारीहरू चलाइरहेका छौँ, विभिन्न शिक्षण संस्थाहरू, प्रत्येक क्षेत्रका संस्थाहरू चलाउने महारथीहरू मेरो विचारमा यो हाम्रो अगाडि माझमा हामी छौँ। एउटै मात्र शब्द मेरो छ कि कुरा कम गरौँ, काम बढी गरौँ। सामाजिक क्षेत्रमा लागेको लगभग 20 वर्षको अनुभवमा मलाई विशेष गरी यो सामाजिक सेवा हो यो भनेर लगभग लगभग 6 महिना 8 महिना जति कसरत गर्नुहुने मेरो आदरणीय मेरो मित्र, अभिन्न मित्र भन्नुपर्छ मैले, निरञ्जन अधिकारीज्यू। उहाँकै कारणले गर्दा पनि मैले वान डे एमडिआरटी मेरो जीवनको एउटा पन्नामा नाम लेखिएको छ। जीवनको उपलब्धि मध्येमा एउटा नाम कोरिएको छ, वान डे एमडिआरटी अष्टबहादुर श्रेष्ठ। दुःख सुख आफ्नो ठाउँमा छन्। दुःख बिनाको मेहनत, मेहनतको बिना सङ्घर्ष बिनाको प्रतिफल पनि राम्रो हुँदैन। कसैले थपक्कै ल्याएर चाहिँ थालमा भात पस्काइदिएको थियो नि मिठो हुँदैन नि। मेहनत, कसरत र अरूको विश्वास जित्न सक्यो भने यो समाजमा चाहिँ स्थापित हुन सक्दो रहेछ भन्ने मैले महसुस गरेँ। र त्यसै गरी मृदुभाषी, निकै नरम भावले मान्छेलाई सत्य तथ्य यथार्थ फेरि फकाएर झुक्याएर होइन, मान्छेलाई लालिपप खुवाएर र उसलाई चाहिँ विभिन्न लाभ लोभ लालच देखाएर पनि होइन, पूर्ण रूपले नरम स्वरमा, नरम आवाजमा मान्छेको दिमागमा छिर्ने गरी, मान्छेको मनको कुना कुनामा छिर्ने गरी शब्द वाचन प्रयोग गरी वास्तवमा सत्य तथ्य घटनाहरू बिमाको विषयमा चाहिँ पढाउन सक्ने आदरणीय हाम्रो पाँचखाल ब्रान्चका चाहिँ म्यानेजर श्री दोर्जे सरलाई पनि मैले सम्झन चाहिँ उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरू दुईजना कारण र मुख्य कारण चाहिँ मेरो बुढी। आज नारी दिवस छ, नारी दिवस भएर मात्र भन्नु खोजे होइन, नम्बर 1मा त मैले भनिहालेँ, मेरो ज्यानभन्दा पनि मेरो प्यारो चाहिँ मेरो आमा, मलाई जन्म दिने आमा जो नारी हुनुहुन्छ, उहाँलाई सम्झिँदै म भावविह्वल हुँदै र अहिले मेरो आमापछि मेरो दिदीहरू जुन विवाहित हुनुभयो जानुभयो नि, तर मेरो साथमा बस्ने नारी भनेको मेरो बुढी हो। मेरो बुढीले 3 बजे आउँदा पनि मलाई पर्खेको छ। 3 बजेर 5 मिनटमा आउँदाखेरि हामी यहाँ गाडीबाट झरेको थियौँ। 2 बजे चिया खाँदै थियौँ तपाईँको केरा गाडीमा। फेरि भोलिपल्ट 2 बजे, पर्सिपल्ट 1 बज्यो। बिना सङ्घर्ष यो सफलता प्राप्त गरिएन। यस्तो सङ्घर्ष प्राप्त गरियो जुन प्राप्त मैले पनि जिन्दगीमा सोचेको थिइनँ कि म नि वान डे एमडिआरटी हुन्छ। सानो ठाउँ, व्यापारिक हिसाबले पनि सानो ठाउँ, क्षेत्रफलको हिसाबले पनि 5 सालका साथीहरू बने, बनेपाका साथीहरू बने, त्यो निकै फराकिलो त्यो व्यावसायिक पुरै उद्योग कल कारखानाले भरिएको ठाउँ, व्यापारीहरूले भरिएको ठाउँ भन्ने सोचेको थिएँ, तर त्यो होइन रहेछ। जीवनको वास्तविक महत्त्व बुझाउने, जीवनको महत्त्व के हो र यसको मूल्याङ्कन कति, यसको महत्त्व कति, यसको रेट कति, रेट त छँदै छैन नि। अरबौँले किन्न पाइन्छ कसैको जिन्दगी, कसैले पैसाको धमास देखाउँछ भने म सिधै भन्छु, तपाईँले मान्छे बेच्ने गर्नु भएको छ, वाइवाई चौचो बेचे होला, कुनै बिस्कुट बेचे होला, कुनै साबुन बेचे होला, तेल मसला बेचे होला, तर मान्छे किन बेच हुँदैन, यसको कुनै रेट छैन। अनि मलाई साथ दिनु मेरो बुढीलाई सम्झिँदै मैले यो किन यो सेवामा लागि भनेर भन्दाखेरि सामाजिक सेवै होइन, यहाँ त कमिसन पाउँछ भनेर मैले उहाँ त भाग्ने, कोरोनाको टाइम थियो, मान्छेलाई चामल लगेर जानुपर्ने अवस्था, हामी सङ्घ संस्थामा लागेको मान्छे मागेर ल्याएर चामल एक दुई माना भने लगिनु पर्ने ठाउँमा ए तिमी बिमा गर्छौ पैसा छ भनेर गएर लात हान्दैनन्, के मुखले जाने सर, म त जाँदिनँ। उहाँले बोलाउनु मलाई बारम्बार, आउनुहोस् न बाबा, साथी हो हामी, आउनुहोस् कुरा सुन्ने, मलाई रुगा लागेको छ, ज्वरो आएको छ, कोरोनाले भेट्ला सर, म त आउँदिनँ भनेर म भाग्थेँ। र मैले अध्ययन गरेँ, विभिन्न 19वटा इन्सुरेन्स कम्पनीको विषयमा बुझेँ, हेरेँ, अध्ययन गरेँ, बुकहरू राखेको थिएँ, के के कुराहरू हेरेँ, धेरै कुराहरू सुन्यो, साथीभाइबाट सुन्यो र अन्त्यमा आएर यो युनियन लाइफ इन्सुरेन्सको चाहिँ वा यो टिम वर्किङ, समूहगत रूपमा जुन काम गर्ने तौर तरिका, ब्रान्चबाट हुने सहयोगहरू, जुन उपस्थिति, त्यो मेजोरिटी एकता, त्यो मैले पाएँ र म अहिले यो वान डे एमडिआरटी बन्न सफल भएँ। यसको ज्वलन्त उदाहरण दोलघाटमा रहेका सङ्घ संस्थाहरू बिचमा एकता हुन आवश्यक छ। यो सानो ठाउँ छ, दोलघाटलाई विकास गर्ने हो भने यो बिमाको क्षेत्र अलग रह्यो। र मैले मञ्चमा बसेर बोल्नु पर्दाखेरि म एउटा सामाजिक क्षेत्रबाट आएको नाताले गर्दा मेरो अनुरोध 150 51 कोही हुनु छैन 50बाट। तिम्रो माया 99 मेरो माया 100 भनेर हरिवंशहरूले गीत गाउँथ्यो नि, अब त्यो होइन, मेरो माया तिम्रो माया 100 मेरो माया 100 नै हुनुपर्छ। यो सामाजिक क्षेत्रमा लागेका साथीहरूले बुझ्नुपर्ने कुरा हो। कसैले कसैलाई जित्नु छैन, कसैले कसैलाई हराउनु पनि छैन। अब मिलेर जानुपर्छ, अगाडि बढ्नुपर्छ र त्यसै गरी सामाजिक अभियान यो हो भनेर मलाई चाहिँ विशेष गरी मैले अध्ययन गरेँ, साथीहरूले धेरै झकझकाउनु भयो। यसमा लाग्ने साथीहरूले यो सामाजिक सेवै हो भनेर बुझ्नुपर्छ भन्ने मैले बुझ्दछु। मैले बुझेँ, साथीहरूले पनि बुझ्नुपर्छ। उदाहरण दिउँ तपाईँको काभ्रेलीको केस, जुन एउटा 30-32 वर्षको लखा जवान केटा थियो, त्यसको 10 वर्षको छोरा छ र अहिले 5 महिनाको चाहिँ उसको बुढीको गर्भमा पेटमा बच्चा छ। उसको बुबाको किडनी ड्यामेज भएर अहिले उपचार गर्न डायलिसिसमा छ। डायलिसिस त तपाईँको नेपाल सरकारले गरिदिन्छ, तर औषधि कसले खुवाउँछ त्यसलाई बिचरा, भात कसले खुवाउँछ अब बिहान बेलुका? त्यो 26-27 वर्षको जुन एउटा विधवा आइमै छ, ती बहिनी छ, त्यो चेली छ, कसैको छोरी होला, कसैको बहिनी होला नि त। त्यसको दर्दनाक कथा यहाँ बसेर मैले महसुस गरिरहेको छु भने त्यहाँ गएर भेटौँ त पक्कै पनि हाम्रो आँखाले छाम्न सक्दैन होला। र निरञ्जन सर र दोर्जे सरहरूको लिस्टमा रहेछ। अहिले भर्खर सिओ साहब, आदरणीय सिओ साहबले भन्नुभयो, यमराज जानुभन्दा अगाडि चाहिँ तिमी गएर पुगेर गर। सायद यही कुरा उहाँहरूलाई भन्नुभएको थियो, लिस्टिङमा हुनुहुन्थ्यो उहाँ, जानुपर्छ, एक घर एक, एक परिवार एक चाहिँ बिमा गराउनुपर्छ भनेर उहाँहरूले लिस्टिङ गर्दा गर्दै त्यो केस गर्थ्यो पाइएन। उसको क्षमता अनुसारको 5 लाख 10 लाख 20 लाखको त गर्थ्यो होला नि त। डिमान्ड त गर्यो 50 लाख, 50 लाख डिमान्ड गरेमा पाउने किन राज्यको नियम छ र यहाँ? फेरि 50 लाखसँग दाँच्ने, 2 लाख 5 लाखसँग दाँच्ने मान्छेको जिन्दगी उसले 5 लाख रुपियाँ पायो यातायातको नियम अनुसार। यदि समयमा बिमा गराइदिएको हो भने अहिले त्यो बालक जुन 10 वर्षको एउटा बच्चा छ, जुन अहिले अब 4 महिनापछि बच्चा जन्मिनेछ, त्यो बच्चाले पाउने सुविधा, त्यो बच्चाले पाउने जुन पाइरहेको थियो पहिला, बुबाले जुन एउटा सुविधा दिइरहेको थियो, उसले जुन हिसाबले एउटा चक्लेट, मिठो खालको चक्लेट खान पाइरहेको थियो, ऊ राम्रो राम्रो व्यवस्था भएको विद्यालयमा शिक्षा हासिल गर्न सकिरहेको थियो भने अब त्यो पाउँछ भनेर कसरी ग्यारेन्टी गर्यो? यदि बिमा उसको साथमा भइदिएको भए यो हुनसक्थ्यो। र मान्छे मरेपछि मात्र डबल आउँछ भनेर बिमा पढाइएको थियो कुनै समयमा, र वास्तवमा त्यो होइन रहेछ। मेरो छोरी अहिले 14 वर्ष लाग्यो, मेरो बाबु भर्खर यहाँ पुग्दैछ, एनिस बहादुर, त्यो 10 वर्षको भयो। ऊ 30 वर्ष पुग्दा उसले केही न केही इच्छा राख्न सक्छ, व्यवसाय गर्न सक्छ। अहिले एउटा ट्रेन्ड बनेको छ कि विदेश पठाउने, अस्ट्रेलिया पठाउने, जापान पठाउने, अमेरिका पठाउने। यता कता घटनाहरू छन् जुन छोराछोरी विदेश गएर विदेशमै चाहिँ बसेका, माया हुन्छ, ममता हुन्छ, भिडियो कल गरिन्छ, बाबु छोरा भन्छ, रुइन्छ। तर उसले पिआर पायो। छोराको हित नचाहने, छोरीको हित नचाहने बाउआमा कुनै संसारमा होला? कुनै होला? यदि होला भने त्यो राक्षस हो, बुवाआमा होइन। र त्यो हुनै सक्दैन। बुवा आमाले आफ्नो छोराछोरीलाई ज्यान दिन सक्छ, तर उसको अहित होस् भन्ने चाहना हुँदैन। बुढा मेरो छोरा भोलिकन अमेरिका गयो, अमेरिकामा चाहिँ बस्थ्यो, व्यवस्थित बाउ अरबौँ कमाए, अन्तिममा मेरो जीवन सङ्गिनी मेरो वास्तवमा साथी हो। तपाईँहरू पनि हुनुहुन्छ, तपाईँहरू पनि मैले तारक भन्नु खोजेको होइन, तर मेरो बुढी त वास्तविक असल साथी हो नि त, जसले मलाई प्रत्येक समयमा चाहिँ गाली पनि गर्छ होइन, रिसाउँछ, मुख बिगार्छ, दुनियाँ गर्छ, तर अन्तिममा माया गर्ने मेरो बुढी हो नि त, नारी हो नि त ऊ, होइन? भने त्यो बुढी र म बस्नुको लागि मलाई जीवनको सहारा चाहिएन भने मेरो छोराले पठाउला र म चाहिँ यहाँ भात खुवाउला, लङग्रेन चामल खान्छु म, 2600 जाने चामल खान्छु, कसैले 2800 जाने खाला, कोहीले 2000 जाने खाला। त्यो खाने बादमा बुढेसकालमा पनि होस् न, अहिले चाहिँ मिठो मिठो यो जवान हुँदाखेरि, जवान हुँदा मिठो मिठो खाने, भोलि बुढेसकालमा चाहिँ अष्टबहादुर श्रेष्ठले चाहिँ यो चामल किन्नु नपाएर छर छिमेकीलाई गएर मैले एक्ला दाइ गएर दाइ हजुर दिनु न दुई माना चामल दिनुहोस् त सापती। म दुलासो क्लबको अध्यक्ष होइन, कति दिन माग्ने मलाई, खनाल दाइलाई कहिले माग्ने, कति माग्ने, एक दिन पो दिन्छ त, यो गरिन्जेल हो होइन। साथीहरूले भने बल्ने आगो ताप्छन् मान्छेले, तैपनि एउटा इतिहास मान्छेले हेर्छ, सहयोग गर्नुहुन्छ उहाँले, तर केही समयको लागि हो नि त। भने अब बुढेसकालको सहाराको लागि पनि मैले गरेको खर्चहरूलाई कटौती गर्ने हो भने यो बिमा गर्नु सक्छ भनेर मैले 50 लाखको गरेँ। म फेरि यो युनियन लाइफ इन्सुरेन्समा लागेर गरेको होइन नि त, इन्सुरेन्स त गर्ने इच्छै थियो त, नबुझेर गरेको छैन रहेछ क्या। मैले सोधेँ आदरणीय संस्थापक अध्यक्षज्यूलाई सोधेँ, आदरणीय दाजुलाई सोधेँ, कति लाखको गर्नुभएको छ भन्दाखेरि 5 लाख। म पनि गौरवान्वित रहेँ, ओहो आदरणीय दाईहरूले त 5 लाख, म पनि त ठुलै भएछु नि त लाखको होइन त, भएछु नि त। उहाँहरूले त 5 लाख भने मैले 5 लाख त्यत्रो करोडौँ अरू 2 करोडको घर हुने साथीहरूले दाईहरूले 5 लाखको गरेपछि मैले पनि गरेँ त, भनेपछि म पनि ठुलै व्यवसायमा परेँ क्या हो सर, होइन शिव सर भन्दाखेरि दङ्ग परेको थिएँ। अनि गाडी किन्यो, 5 लाखको गाडी किन्न गएको, 13 लाखको गाडी पो हेरेर आइयो। इच्छा भयो भने पुरा हुन्छ। फेरि अहिले गाडी किने यो 25 लाखको गाडी, बिमा त यसो हेर्छु तपाईँको 25 लाख 62 हजारको रहेछ बिल्लु पल्टाएर हेर्दा। अनि राति आउँदाखेरि टिप्परले हान्ला जस्तो गर्छ, रिस उठेर मासला भने के भन्नु, कहिलेकाहीँ एउटा शब्द बोलेको थिएँ बुढीले नबोले नबोल, मुख नसार, आमालाई के दुःख दिने, बाउलाई के होइन नाम लिने भनेर भन्यो। अनि मैले साला भने, साला भने कतिलाई भन्नु, टिप्पर त 50वटा भेट्छ, अनि बुढी 50वटा छैन मेरो होइन, साला एउटा मात्र हो, त्यो पनि नभन्ने बुढी रिस त उठ्छ नि त। अनि प्रत्येक मोडमा परिवारको याद गर भनेर भनेको हुन्छ, प्रत्येक मोडमा टिफर बस होइन, कुनै पनि घटना घट्न सक्छ, खाल्टोमा पर्न सक्छ, ड्राइभिङ हो, मेसिनरी चिज हो। मैले चलाएको गाडी जुन गाडी भनेको मैले मेरो भाइलाई, मेरो सालोलाई, मेरो साथीहरूलाई मैले गिफ्ट प्रदान गर्न सक्छु। अहिले बोल्दा बोल्दै गएर त्यो गाडी लिएर म बारिश जान सक्छु, बोल्दा बोल्दै ल मैले चाहिँ दिँगेलाई दुलाइसो क्लबलाई दान गरेँ भन्न पनि सक्छु। त्यो क्यापेसिटी मसँग छ, किनभने त्यो बिल लोकमा मेरो नाम लेखिएको छ क्या, मैले क्यास गरेको गाडी हो। त्यो गाडीको चाहिँ मूल्याङ्कन 25 लाख 62 हजार रहेछ। ए बाबा अष्टबहादुर श्रेष्ठ भनेर नाक फुलाएर आफूले आफूलाई ठुलो भनेर हिँड्ने होइन, समाजसेवी भन्ने, व्यापारी भन्ने, के के भन्ने भनौँ न, तर मेरो मूल्याङ्कन जम्मा 5 लाखको रहेछ कि। अनि लाज लाग्यो है, 50 लाख गर्नु, 1 करोड गर्नुहोस् भन्नु साथीहरूले, पैसा तपाईँले हालिदिनुहुन्छ भन्दा त कहाँ हाल्नु, आफैले हाल्नुपर्छ। नेवारको छोरो हो, सामाजिक क्षेत्रमा लागेपछि तनाव हुन्छ, साथीभाइहरूसँग हिँड्नु नि पऱ्यो होइन, भोज भतेर पनि जानु पऱ्यो, त्यो नखाइकन त मजै नहुँदैछ। नाच्नु नजाने पनि त यो सोमरस चाहिन्छ, सोमरसले गर्दा त ताली पकाउनु मन लाग्ने, यसो जिउ हलाउनु मन लाग्ने, म नि डान्स सिक्नु पर्ला सोच बनाइरहेको छु भने अब सोमरस कोदोको घरमा ल्याएर आयो भने पनि के गर्नु, तलतिरबाट गनिदिनु रहेछ, यमराज आएको टाइममा होइन त, यमराजले खाइदिनु रहेछ। अनि भने हामीले खाने यी कुराहरू, यी तत्त्वहरूलाई अलिकति कम गर्ने हो भने मैले बुढीलाई भनिसकेको छु, दिनको 200-400 चाहिँ तिमीले इन्सुरेन्सको लागि पैसा छुट्यौ, त्यसलाई चोरेको भनौँ, त्यसलाई जम्मा गरेको भनौँ, इन्सुरेन्स गर्नुको लागि भविष्यको लागि एउटा जगेदा भनौँ कि के भनौँ, त्यो तिम्रो अधिकारभित्र पर्छ। म त यो सामाजिक क्षेत्रमा लागेको मान्छे बाहिरको बाहिरै हुन्छु, यो तिम्रो अधिकारको कुरा, तिम्रो कर्तव्य हो बुढी, तिमीले छुट्यौ। तिमीले 500 झिक्यौ भने मेरो लागि 500 झिक्यौ, बचत गर। त्यो बचत हो, यो ऋण लिएको कहीँ तिरेको होइन। यो मैले यो बिमा गर्दा मसँग 40,000 रुपियाँ खातामा थियो, मेरो खाताको पैसा झिकेँ 40,000 रुपियाँ, 3 लाख चान्चुन चाहिँ मेरो पैसा जम्मा गर्नुपर्ने र त्यो 3 लाख चान्चुन पैसा चाहिँ मैले ऋण लिएर, सहकारी दाईहरूलाई पनि यहाँ धन्यवाद भन्नुपर्छ है, ऋण लिएर मैले आफ्नो बिमा गरेको हो, किन मेरो भविष्यको लागि वास्तवमा बिमा गर्नुपर्छ। यो चाहिँ मेरो जीवनको अनुभव। मैले फेरि हामी के भन्छ फेरि यो युनियन लाइफ इन्सुरेन्सको फेरि अलिकति मानिसलाई सम्झाउने किसिमको वे जुन बाटो छ, सिद्धान्त छ, फरक किसिमको छ। युनियनमै गर भनेर तपाईँहरूलाई भन्दैन, तर बिमा गर्नु जीवनको महत्त्वमा दर्शाउँछ। उहाँ सिओ साहबदेखि लिएर तपाईँको हाम्रो यहाँ प्रदेश इन्चार्जदेखि लिएर सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले म तपाईँहरूलाई युनियन लाइफ इन्सुरेन्समा गर्नु भनेको छ। अहिले उहाँहरूले भन्नुभएको छ बिमा गर्नुहोस् मात्र भनेको छ, तर बिमा बुझेर गर्नुहोस् र त्यो बिमा गराउने राम्रो इन्सुरेन्स कम्पनी चाहिँ युनियन लाईफ इन्स्योरेन्स कम्पनी चाहिँ भन्छ है, अन्त्यमा आएर त्यो चाहिँ भन्छ, हामी पनि भन्छौँ। त्यस कारणले गर्दाखेरि यो जीवनको महत्त्व छ। भविष्यमा एउटा जगेर्ना गर्ने एउटा एक ठाउँबाट जम्मा गरेर ल्याएको पैसा अर्को ठाउँमा जम्मा गरेको, एउटा ढुकुटीमै जम्मा गरेको। मैले घरबाट महिनाको 29,000 पैसा तिर्नुपर्छ। अस्ति बुढी नभएको टाइममा साथी ल्याएर उद्यमशीलबाट त्यो खुद्रुके बचत बाल बचतमा जम्मा गरेर राखेको थियो, 1000 1500 कति हाल्नुपर्छ हाल्यो, सजिलो हुँदैछ त्यो चाहिँ कि त्यो खुद्रुकेमा हालेपछि त्यो चाहिँ त्यहाँ कन्ट्रोलमा भइसकेपछि दुईवटा कन्ट्रोल छ, पुरानै वा नयाँ छ, त्यो नयाँमा हाल्ने पुरानोमा हाल्ने, दराजमा हाल्यो भने झिक्नु मन लाग्यो झिक्नु पाउँदो रहेछ। त्यो खुद्रुके त कहाँ लाने त, अब चाबी छ उद्यमशीलमा, चाबी त भन्ने बित्तिकै पाउँदैन। पैसा जम्मा भएछ 57,000 रुपियाँ, दुई महिनाको घरबाट हालिदिनु पर्ने 57,000 झिकेर किन पैसा झिक्यो भनेर गाली गरेर आउने बित्तिकै साउनीले, मेरो साउनीले त्यो 57,000 झिकेर राख्यो भने आज दिने होइन, 2-3 दिनपछि लगेर म चाहिँ बुवालाई लगेर म तिर्छु घरपेटी, बुवा मेरो आदरणीय बुवा ससुरा बुवा हुनुहुन्छ, उहाँलाई लगेर तिर्छु भनेको त्यो पैसा 57,000 अहिले छ छैन, अब कहाँबाट तिर्ने, अब 100 आयो 100लाई तिर्नु परिहाल्यो होइन। यो ब्याङ्कमा राखेको पैसा र खुद्रुकेमा राखेको पैसा चाहिँ यो, तर इन्सुरेन्समा राखेको पैसा चाहिँ यसै झिक्नु मिल्दैन। समस्या पऱ्यो ऋणको रूपमा लिनु मिल्छ, भोलि गएर किस्ता हाल्नु मिल्दैन, त्यो आफ्नो ठाउँमा छ। कोही साथीले माग्यो त्यो पैसा दिन्छ नि, साथीले माग्यो भने दिनु मिल्ने पैसा हो त्यो त, खुद्रुकेबाट झिकिसक्यो होइन। ब्याङ्कमा राखेको पैसा पनि खाँचै पऱ्यो भने त चेक त काटिन्छ नि त भने। तर यो बिमाको पैसा चाहिँ बचत हुने पैसा हो, भविष्यको लागि सबभन्दा महत्त्वपूर्ण मूलभूत किसिमको चाहिँ यो पूर्वाधार भनेर बुझ्छु म, हजुरहरूलाई नै रिक्वेस्ट गरेँ। र त्यसै गरी इन्सुरेन्स कम्पनी जुन आजको यो कार्यक्रम गरिदिनु भयो, मैले बिन्ती गरेँ, अनुरोध गरेँ जुन र त्यसै गरी धन्यवाद पनि ज्ञापन गरेँ। तपाईँहरू आइदिनु भयो, यो अमूल्य समय तपाईँहरूले दिनुभयो। इन्सुरेन्स कम्पनीलाई विशेष गरी धन्यवाद। त्यसै गरी यो ठाउँमा ल्याउनुको लागि चाहिँ मलाई आँखा चिम्लेर अस्टले गरेको बिमामा कुनै छक्का पन्जा 1 2 3 हुँदैन। फिल्म निस्किन्छ नि दिपक राजगिरीको फिल्म छक्का पन्जा 1 2 3, त्यस्तो यो जीवनमा हुँदैन। उहाँले गरेको काम हाम्रै लागि हो भनेर बुझिदिनु भएकोमा विशेष गरी यो इन्सुरेन्स गराउनु हुने 19 जना दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले अनुरोध गरेँ र विशेष गरी धन्यवाद पनि ज्ञापन गरेँ। र त्यसै अन्तर्गत हामी एजेन्सी म्यानेजर भएर काम गर्दैछौँ। कोही मार्फत पनि तपाईँहरूले बिमा गर्न सक्नुहुन्छ र कर लगाएर होइन, तपाईँले रहरले गर्नुपर्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अबको अभियान भनेको प्रत्येक घरमा एकजना, सक्छ भने एउटा परिवारको एकजना, कोही अंशबन्दा भएको छ भने त्यही घरमा भएको छ भने पनि प्रत्येक परिवारको चाहिँ एकजना अनिवार्य रूपमा बिमा गराउनुपर्छ। सबैलाई करले होइन, उहाँहरूलाई रहर जाग्ने बनाउनुपर्छ। र त्यसको लागि फेरि कमिसनको चक्करमा हिँडेको होइन हामी। कोहीसँग 1-2% लियो होला, कोहीसँग नलिकन पनि हामीले यो चाहिँ बिमा गराएका छौँ। घन्टा घन्टा पूर्ण रूपले 48 घन्टा, दिन घन्टा पूर्ण रूपले 3 दिन भनौँ न, 3 दिन, त्यो अवधिमा 5 करोड 30-40 लाख बराबरको बिमा गराउन म सफल भएँ, हामी सफल भयौँ। र यो जसले बिमा गराउनु भएको छ उहाँहरू पनि सफल हुनुभएको हो र उहाँहरू मार्फत पनि हामी सबैलाई सफल बनाउनेछौँ भन्ने मैले चाहिँ एउटा दृढ सङ्कल्प लिएको छु। र नारी दिवसको अवसरमा मेरो बुढीलाई सम्मान गर्दै फेरि गाली नगरिकन हाँसेर सहयोग गर्नु पनि अनुरोध गर्न चाहन्छु। कहिले 1 2 3 बज्छ है राति, त्यस्तो अवस्था छ भने मैले अनुरोध गर्न चाहेँ। अब बाँकी कुराहरू भेटेरै कुराकानी गरौँला, डिटेल्स कुराहरू चाहिँ अझ बसेर गफ गरौँला, भलाकुसारी गरौँला। कुरा सुनिदिनुहोस्, चिया खुवाउनु पर्दैन, हामी पानी खाएर पनि चित्त बुझाउँछौँ। तर बिमा यति महत्त्वपूर्ण हाम्रो जीवनको अङ्ग हो कि त्यसले गर्दा त्यो जीवनको बिमा हाम्रो जीवनसँग मात्र टच भएको छैन। त्यो बाल बच्चा, आफ्नो बुढी, आफ्नो परिवारसँग टच भएको कारणले गर्दाखेरि बिमा अनिवार्य गर्नुपर्छ भनेर मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो आज 111 होइन त, अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा मैले भनिहालेँ, श्री महादेव यहाँ डम्बर बजाउँदै आउनुभयो र शिवरात्रि नजिक आइसक्यो नि त शिव साहब, होइन? शिवरात्रि अब पहिला दोलाहाटबाटै सुरु गरौँ, दोलालेश्वर महादेवबाटै, महादेव स्थानबाट सुरु गरौँ भनेर यहाँ डम्बर बजाउँदै आउनु भए पनि म उहाँलाई भन्छु कि मेरो पहिलो भगवान् मेरो आमा हो, दोस्रो बुबा र तपाईँ तेस्रो भगवान् भनेर उहाँलाई म नमस्कार गर्न चाहन्छु। र त्यही कारणले गर्दा आज नारी दिवसको अवसरमा सुरुवातमा त आफ्नो बुढीबाटै गर्नु पर्ला, मैले बुढीलाई खादा ओढाएर सम्मान गर्न चाहन्छु। र त्यसै गरी मेरो काकी आमा हुनुहुन्छ, काकी हुनुहुन्छ, काइली आमा हुनुहुन्छ, अनि बहिनी आउनु न, आन्टी पनि आउनुहोस्, सबैलाई मैले एउटा सम्मान गर्न चाहेँ। आउनुहोस् सदीक्षा बहिनी आउनुहोस्, अस्मिताजी, रोहिणी नानु आउनुहोस्, आउनुहोस्। आउनु सबिना बहिनी, रोहिणा बहिनी, अस्मिताजी, अनि उहाँ बुढी आमै हुनुहुन्छ नि काकी, आउनु न यता। यो इच्छा मनमा भए तापनि यो कार्यक्रम गर्ने भनेर हामीले सेड्युलमा राखेका थिएनौँ, उहाँहरूलाई पनि सरप्राइजिङ भयो। नारीको साथ, नारीको आँट बिना पुरुष पक्कै पनि अपुरो अधुरो हुन्छ। जति गर्व र जति घमण्ड गरे तापनि नारी बिनाको पुरुष निरर्थक नै हुन्छ भन्ने चरितार्थ भइसकेको छ। कहिले आउनु। हवस्, धन्यवाद। हवस् त, यहाँहरूको अमूल्य समय हामीलाई दिनुभयो। यो व्यस्त बावजुद पनि आज नारी दिवसको अवसरमा यो पाँचखाल शाखाबाट जुन कार्यक्रम गरिदिनु भयो, यो बोल्ने मौका दिनुभयो, मनमा रहेका केही कुराहरू राख्ने जुन अवसर दिनुभयो, आयोजक कमिटी आदरणीय दाजु ब्रान्च म्यानेजर, पाँचखाल ब्रान्च म्यानेजर दोर्जे सर, त्यसै गरी अनन्य मित्र निरञ्जन अधिकारीज्यू, त्यसै गरी सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनी, आमा बुबा, मेरो अनन्य मित्रहरू सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेष गरी यहाँ ड्यासमा आसीन हुनुभएका विशिष्ट विशिष्ट व्यक्तित्वजनहरूलाई हार्दिक धन्यवाद ज्ञापन चाहन्छु। हस्त, नमस्ते।